दुःख पाए साराले,
ओली तिम्रो पाराले,
दुःख पाए साराले।
चरेसको थालमा माफियाको मिसन,
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन। बहुमत दिने जनता, दुई तिहाईको सरकार,
होसियार होसियार,
दुई तिहाईको सरकार, दुई तिहाईको सरकार,
होसियार होसियार,
माफियाको सरकार,
होसियार होसियार,
माफियाको सरकार,
होसियार होसियार,
माफियाको सरकार,
होसियार होसियार, होसियार,
माफियाको सरकार,
होसियार होसियार।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
1 2 3 सांसद योगेश भट्टराई सांसद, योगेश भट्टराई सांसद, कान खोली सुन, तिम्रो मासी भोजनले कान खोली सुन, तिम्रो मासी भोजनले कान खोली। बहुमत दिने जनता, बहुमत दिने जनता, बहुमत दिने जनता, दुई तिहाईको सरकार, दुई तिहाईको सरकार,
होसियार होसियार,
कान खोली सुन,
ओली र प्रचण्ड,
कान खोली सुन,
ओली र प्रचण्ड,
तिम्रो मासी भोजनले
समाजवाद आउँदैन,
तिम्रो मासी भोजनले
समाजवाद आउँदैन।
कान खोली सुन,
ओली र प्रचण्ड,
कान खोली सुन,
ओली र प्रचण्ड,
तिम्रो मासी भोजनले
समाजवाद आउँदैन,
तिम्रो मासी भोजनले
समाजवाद आउँदैन।
क्यामेरा लिएर बाहिर गएको नि यार।
सबैजना उभिएर अगाडि फर्किदिनु न, सबैजना।
भएपछि डाक्टर केसीले एउटा प्रेस मिट गर्नुभयो। त्यो प्रेस मिट सकिएपछि त्यसको जुन प्रतिक्रियाहरू आए त्यो हेरेर हामी गएर डाक्टर केसीलाई भन्यौँ, एकान्तमा म र सुमन भाइ थियौँ, सर जुन कुरा यो प्रेस विज्ञप्तिमा प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जुन कुरा उठाइयो त्यसले गर्दाखेरि त जुन यो मानवीय संवेदनाको कुरा उठ्यो, हामी असंवेदनशील भयौँ कि भनेर आम मानिसबाट सामाजिक सञ्जालमा त्योभन्दा बाहिर पनि मानिसहरू संवेदनशील संवेदित भइरहेका छन्। यो छ नि सर भन्दाखेरि सरले जवाफ दिनुभयो, मैले चाहेकै त्यही हो, म चाहन्छु आम मानिसहरू एकदम संवेदित र संवेदनशील हुनुपर्छ यस्ता कुरामा, तर त्यो संवेदनाको लागि, त्यो मानवीय संवेदना प्रकट हुनको लागि मान्छे देशको प्रधानमन्त्री नै हुनुपर्ने, मान्छेको जीवनको महत्त्व हुनको लागि, उसको पीडाको महत्त्व हुनको लागि प्रधानमन्त्री नै हुनुपर्ने। आम नागरिकहरू, योभन्दा अगाडि उहाँले उदाहरण दिनुभयो, निर्मला पन्त हत्या प्रकरणपछि जतिखेर त्यो न्यायको लागि अभियन्ताहरू सडकमा लडिरहेका थिए त्यतिखेर अभियन्ताहरूतर्फ औँला उठाइयो, तर निर्मला पन्त र उनको परिवारले जुन पीडा सह्यो त्यो प्रति समाज त्यति धेरै संवेदित हुन सकेन।
नाममा समाजवाद,
स्वास्थ्यमा व्यापार,
नाममा समाजवाद,
स्वास्थ्यमा व्यापार, स्वास्थ्यमा व्यापार,
नाममा समाजवाद,
स्वास्थ्यमा व्यापार।
1 2 3 4 हामी मान्ने। डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
डाक्टर जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको स्वास्थ्यमा खेल।
कहाँ गयो तिम्रो समाजवाद?
चरेसको थालमा मार्सीको भात,
कहाँ गयो तिम्रो समाजवाद?
चरेसको थालमा मार्सीको भात,
कहाँ गयो तिम्रो समाजवाद?
चरेसको थालमा मार्सीको भात,
कहाँ गयो तिम्रो समाजवाद?
सांसद माफियासँग गदगद, नेकपाका सांसद
माफियासँग गदगद।
नेता
चाहिँदैन, चाहिँदैन।
माफिया मुखी।
हजारौंको संख्यामा मान्छेहरू अङ्गभङ्ग भए, मारिए, बेपत्ता भए, उनीहरूप्रति हामी संवेदनशील हुनुपर्ने कि नपर्ने? के उनीहरू पनि प्रधानमन्त्री भएको भए मात्रै, राजनीतिमा अगाडि भएको भए मात्रै समाज संवेदनशील हुने हो? त्यसो हुनाले समाजलाई संवेदनाको लागि, संवेदनशीलताको लागि हामीले राज्यलाई प्रश्न उठाउन पाउने कि नपाउने? वास्तवमा डाक्टर केसीको भनाइको निचोड के थियो भने यो सत्याग्रह, खास गरी 16औं सत्याग्रह उहाँको राज्यप्रति मात्रै इङ्गित थिएन। समाजमा जुन हदसम्म एउटा संवेदनहीनता र दण्डहीनता संस्थागत भएको छ, हामी सबै जो त्यसलाई सहन बानी परेका छौँ त्यसलाई चिर्ने मेरो प्रमुख आशय थियो। त्यसो हुनाले मलाई त्यो केही नराम्रो लागेको छैन। मान्छेहरू अलिकति पनि संवेदित छन्, संवेदनशील छन्, प्रधानमन्त्रीको बारेमा त्यसो भन्छन् भने त्यो त राम्रै हो, त्यो राम्रै हो। तर म चाहन्छु अरू मानिसहरूको बारेमा पनि उति नै संवेदित हुन्, मानवीय संवेदना जागोस्, मेरो चाहिँ उद्देश्य त्यही नै थियो भनेर सरले भनेपछि हामी निरुत्तर बनौँ। हामी निरुत्तर भएर फर्क्यौँ। शिक्षण अस्पताल परिसरभित्रै थियौँ हामी। शिक्षण अस्पताल यस्तो ठाउँ हो जहाँ चाहिँ एकजना सत्याग्रहीको शव अहिले पनि शवगृहमा सडिरहेको छ र त्यसप्रति हामी कसैले पनि, समाजले पनि, राज्यले पनि, राजनीतिक दलहरूले पनि त्यसप्रति संवेदना प्रकट गर्न सकिरहेका छैनन्। त्यो प्रसङ्ग पनि जोड्दै डाक्टर केसीले सोध्नुभयो, के न्यायका लागि लड्नु उनको अपराध थियो? के न्यायको आवाज उठाउनु उनको अपराध थियो र राज्यले उनीप्रति जे गर्यो त्यो चाहिँ सही थियो त? आज यति धेरै प्रधानमन्त्रीको स्वास्थ्यको सानो कुरा उठ्दाखेरि यति धेरै संवेदित हुने समाजले उहाँको बारेमा किन आवाज उठाएन? डाक्टर केसीले यति भन्दै गर्दा 2-3 दिन अगाडिको मात्रै कुरा हामीलाई याद आयो। खास गरी सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि केही दिन अगाडि मात्रै सरकारले एउटा विधेयकको बारेमा कुरा अगाडि ल्याएको छ, जसमा चाहिँ एकदम ब्ल्याङ्केट एमनेस्टी यो उत्पीडकहरूलाई पुरै उन्मुक्ति दिने गरी जुन प्रस्ताव आएको छ, त्यो हेरेपछि चाहिँ त्यसले हामीलाई एउटा चाहिँ कविताको याद गरायो। यो चाहिँ नाजी जर्मनीको पालामा एकजना पादरी मार्टिन निलोमरले एउटा कविता लेखेका थिए। उनले लेखेका थिए, नाजीहरू सुरुमा समाजवादीहरूको लागि आए, हामी केही बोलेनौँ किनभने हामी समाजवादी थिएनौँ। त्यस पछाडि उनीहरू ट्रेड युनियनिस्टहरूको लागि आए, हामी केही बोलेनौँ किनभने हामी ट्रेड युनियनिस्ट थिएनौँ। त्यस पछाडि उनीहरू यहुदीको लागि आए, हामी केही बोलेनौँ किनभने हामी यहुदी थिएनौँ। तर जब उनी मलाई लिन आए तब मेरा लागि बोलिदिने कोही पनि थिएन। यो कुरा हामीले याद गऱ्यौँ। त्यस पछाडि अन्तमा यो चिकित्सा शिक्षा ऐनको बारेमा छोटो कुरा गरौँ। चिकित्सा शिक्षा ऐन हिजो जुन परिवेशमा पारित भयो त्यसले चाहिँ हामीलाई डाक्टर केसीको 15औं सत्याग्रहको पूर्व सन्ध्याको कुरा याद गरायो। त्यतिखेर शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले एउटा यस्तो विधेयक प्रस्तुत गर्नुभएको थियो संसदमा, जसमा माध्यम प्रतिवेदनको बोक्रा अथवा खोल त थियो तर त्यसको बुद्धि नै थिएन। त्यसमा अहिलेभन्दा धेरै चाहिँ यो माफियामुखी र नेतामुखी प्रावधानहरू थिए, जनतामुखी र विद्यार्थीमुखी प्रावधानहरू थिएन। त्यसलाई डाक्टर केसीको 15औं सत्याग्रह पछाडि सरकारसँग जुन सम्झौता भयो त्यसको बलमा केही प्रावधानहरू विद्यार्थीमुखी र जनतामुखी राखेर जुन पारित भयो, त्यसलाई लिएर अहिले चाहिँ जुन सांसदहरू खुसियाली मनाइरहनु भएको छ, उहाँहरूले चाहिँ 6 महिना अगाडिसम्म पनि काठमाडौँको कुनै एउटा भूतबङ्गला जस्तो ठाउँलाई मेडिकल कलेज बनाएर एमबिबिएसको डिग्री व्यापार गर्ने चाहिँ उहाँ सांसदहरू नै हो। जुन भद्रगोल छ अहिले नर्सिङ लगायत सिटिबिटीको यो जुन मेडिकल स्वास्थ्य शिक्षामा त्यसलाई कायम राख्न खोज्ने मन्त्री पनि उहाँ नै हो। त्यसो हुनाले उहाँहरूले चाहिँ जुन यो खुसी मनाउनु एकदमै विरोधाभासपूर्ण छ र जुन काम अहिले पनि अपुरो छ, जुन हिजोको विधेयकमा जुन अपुरो काम छोडिएको छ विद्यार्थीमुखी प्रावधानहरू, जनतामुखी प्रावधानहरू, त्यसलाई चाहिँ हामी अब पुरा गराएरै छोड्नेछौँ। यस पछाडिको अभियानको हाम्रो त्यो प्रयास रहनेछ। त्यसको लागि हामी सबै जो जहाँ जसरी खटिरहेका छौँ अझ धेरै खटेर सरकारलाई अझै पनि यसका केही स्टेपहरू बाँकी नै रहेको हुनाले राष्ट्रिय सभामा बाट पारित गर्ने लगायतका प्रावधानहरू यसका स्टेपहरू बाँकी नै भएको हुनाले त्यसमा चाहिँ हामी अझ धेरै सशक्त रूपमा भिडेर त्यसलाई पुरै माथिमा प्रतिवेदनको मर्म र भावना अनुरूप बनाउन हामी सबै आफ्नो ठाउँमा अझ धेरै सशक्त भएर लाग्यौँ भन्ने आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
नेकपाका धेरै जसो सांसदहरूले डाक्टर केसीले अहिलेसम्म यो पारित भएको विधेयकै पढ्नु भएको रहेन रहेछ। उहाँले पढ्ने बित्तिकै उठ्नुहुन्छ भनेर जुन गलत कुराहरू व्याख्या गरिरहनु भएको छ, म नेकपाका सांसदहरूलाई आग्रह गर्छु, चुनाव ताका तपाईँले जुन घोषणापत्र ल्याउनु भएको थियो त्यो पढ्नु भएको छ। तपाईँहरूले चाहिँ आफ्नो घोषणापत्र एकपटक पढेर हेर्नुहोस्, तपाईँहरूले के भन्नुभएको थियो भनेर। ठाउँ ठाउँमा मेडिकल कलेज खोल्छु, सरकारी मेडिकल कलेज खोल्छु प्रदेश प्रदेशमा भन्नुभएको छ। तर आज निजी मेडिकल कलेजलाई जुन प्रोत्साहन गर्दै हुनुहुन्छ त्योबाट प्रश्न भइसकेको छ, तपाईँहरू केवल छारो हाल्ने काम गरिरहनु भएको छ, झुक्क्याइरहनु भएको छ भनेर। यस्तै मन्तव्य राख्नका लागि म अभियन्ता तथा नेत्री रेसु अर्यालजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, सुनिरहेछ? 7 वर्षसम्म डाक्टर केसीलाई सडक सडकमा पछ्याएर उहाँले राखेको माग जायज हो भन्ने हिँडिरहेको म एउटा सामाजिक अभियन्ता, एउटा नागरिकको तर्फबाट बोल्न चाहन्छु। हिजो संसदको बहुमतको नियम देखाएर माफियामुखी ऐन पारित गरेको एउटा लक्षण हो। सर्वसत्तावादी सरकार धमिराले जस्तो खाइरहेको माफियालाई प्रोटेक्ट गरेर देशमा नागरिकहरूलाई स्वास्थ्य शिक्षाको अवसर नपुर्याउने, दूरदराजमा गाउँ गाउँमा मेडिकल स्कुलहरू खोल्ने नियम कानुनहरू कार्यान्वयन गर्न नखोज्ने भनेपछि एक दुईजना माफियाको स्रोत साधनमा लोभ लालच गर्ने खालको नेताहरू अहिले संसद समाएर बसेका छन् भने उनको बहुमतमा नैतिकता छैन भनेर भन्छु म। जनताले आफूमुखी ऐन लिएर आउलान् भनेर लिएर आएको हो। विदेशीको अगाडि ठुलो अडान लिएर बस्नु भएको प्रधानमन्त्रीलाई नियुक्ति गरेर संसदमा पठायौँ। अस्ति 7 वर्षपछि गरिएको त्यो उच्च शिक्षा आयोगसँगको प्रतिवेदन पास गराउनको लागि गरिएको सम्झौतालाई प्रधानमन्त्री आफैले हस्ताक्षर गरेर हामी यो कुरा मिलाउँछौँ भनेको केसमा अहिले गएर सदन सार्वभौम हो, सांसदहरू सार्वभौम हो, मेरो यसमा केही लाग्दैन भनेर निरीह देखिनुहुन्छ यदि प्रधानमन्त्री हुनु हो भने हाम्रो लागि जस्तो अभियन्ता खाली खुट्टा तराईदेखि प्रत्येकचोटि आएर दूरदराजमा भएको जनताहरूको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको बोली बोलिदिन सक्ने डाक्टर केसी जस्तै नेताहरू चाहिरहेको छ। त्यसैले गर्दाखेरि अहिले सत्य निरूपणको कुरा आयो, निर्मलाको कुरा ल्यायो, केसीले आफ्नो मुद्दा आफै धमिलो बनायो, त्यसैले हामीले पास नगर्यौँ भनेर तुजुक देखाएर यो विधेयक पास गर्ने सांसदहरूलाई भन्छु, भोलि तपाईँको छोरी यदि बलात्कृत भयो भने अनि मलाई भन्नुहोला डाक्टर केसीले जस्तो तपाईँले निर्मलाको लागि न्यायको लागि आवाज उठाउनुहुन्छ कि हुन्न भनेर, होइन? माफियाहरू भनेको माउ जस्तो भएर सांसदहरू धमिराका त्यो कार्यकर्ता जस्तो भएर यदि हिँडिरहेछन् भने त्यो माउलाई सिध्याउने नैतिकता चाहिँ नागरिकले राख्छ, माफियामुखी यो सांसदहरूले होइन है। यति म भन्न चाहन्छु, आक्रोश धेरै छ, पीडा पनि धेरै छ, तर डाक्टर केसीको मागहरू जायज छन्। म उहाँको सधैँ साथमा छु। संसदभित्र बसेर लुई भिटनको जुत्ता लाएर मेरो नेता बन्दैनन्, होइन? मेरो मात्रै होइन, म त बरु सहरिया महिला, गाउँले महिलाहरूको हात खुट्टा पसिना निकालेर काम गर्ने महिलाहरूको प्रतिनिधित्व गर्न सक्नुहुन्न, महेन्द्र यादवहरू जस्तो गाउँले व्यक्तिहरूको प्रतिनिधित्व गर्न सक्नुहुन्न। गाउँमै खोला नाला पहाड सबैमा माफिया तन्त्र चलिरहेछ भनेर हामीलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि काठमाडौँबाट यदि बीएमसी हस्पिटलका प्रबन्धकहरू जस्तो व्यक्तिहरूलाई चाहिँ सुरक्षित बनाउने यदि ऐन कानुन पास गरिन्छ, एउटा माफियाको व्यक्तिको लागि ऐनभन्दा बाहिर राख्ने यदि सर्वसत्ताधारी सरकार बन्छ भने हामीलाई त्यस्तो सरकार चाहिँदैन। धन्यवाद।
माफियासँग गत,
नेकपाका सांसद,
माफियासँग गत,
नेकपाका सांसद,
माफियासँग गत, माफियासँग गत,
नेकपाका सांसद।
माफियासँग गत।
कान खोली सुन, तिम्रो मासी भोजनले
समाजवाद आउँदैन,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया, माफिया,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया।
चारैतिर प्रश्न छ, दुई तिहाई सरकार भ्रष्ट छ। पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
माफियामुखी चिकित्सा शिक्षा ऐन चाहिँदैन,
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 पाइँदैन, पाइँदैन।
नेकपाका सांसद।
नाममा समाजवाद, नाममा समाजवाद, नाममा समाजवाद, नाममा समाजवाद, नाममा समाजवाद, नाममा समाजवाद। 1 2 3 4 हामी मान्ने छैनौँ हार। 1 2 3 4
हामी मान्ने छैनौँ हार।
5 6 7 8
माफियाको कान समाप।
1 2 3 4
हामी मान्ने छैनौँ हार।
5 6 7 8
माफियाको कान समाप।
1 2 3 4
हामी मान्ने छैनौँ हार।
5 6 7 8
माफियाको कान समाप।
डाक्टर केसी एक्ला छैनौ,
हामी तिम्रो साथ छौँ।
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 माफियामुखी चिकित्सा शिक्षा ऐन
चाहिँदैन।
माफियामुखी चिकित्सा शिक्षा ऐन चाहिँदैन। माफियामुखी चिकित्सा शिक्षा ऐन चाहिँदैन।